सरकारले सन् 2019मा 2018को तुलनामा नेपाल आउने पर्यटकको संख्यामा करिब 31%ले वृद्धि गर्ने लक्ष्य लिएको थियो। तर नोभेम्बरसम्म जम्मा 10,57,571 पर्यटक नेपाल घुम्न आए, अर्थात् 5%ले मात्र वृद्धि भएको छ। गत 3 वर्षको तथ्याङ्कलाई हेर्दा सबैभन्दा बढी सन् 2016मा 40% पर्यटकको संख्यामा वृद्धि भएको थियो। कुन वर्ष कति पर्यटक? वर्ष 2016 पर्यटक संख्या 7,53,002, वृद्धि 40%। सन् 2017 पर्यटक संख्या 9,40,218, वृद्धि 25%। सन् 2018 पर्यटक संख्या 11,73,072, वृद्धि 25%। सन् 2019 पर्यटक संख्या नोभेम्बरसम्म 10,57,571, वृद्धि 5%। सरकारले सन् 2020मा 20 लाख पर्यटकलाई नेपाल भित्र्याउने लक्ष्य लिएको छ। सन् 2019को पर्यटक वृद्धि दर 5% मात्रै हुँदा 2020मा लक्ष्य पूरा गर्न पर्यटकको संख्यामा करिब 39%ले वृद्धि हुनुपर्छ। पर्यटन बोर्डले सबै तयारी र प्रचार प्रसार तीव्र पारेकाले लक्ष्य पूरा हुने विश्वास लिएको छ।
एयरलाइन्सहरूसँग पार्टनरसिप गर्ने अथवा होटलहरूसँग पार्टनरसिप गर्ने अथवा हामीले पनि चाहिँ मार्केटहरू चाहिँ त्यसै त्यसै हुन्छ नि, जहाँ चाहिँ अलिकति नेपाललाई माया गर्ने, नेपालको बारेमा त्यति धेरै थाहा नभए तर पैसा खर्च गर्न सक्ने खालको कस्टमर्सहरू भएको देशहरूमा पनि टार्गेट गर्ने अलिक स्ट्राटेजिक मार्केटिङहरू चाहिँ नि हामीले अगाडि बढाइरहेको छौँ र यो 2020मा त्यस्तै त्यस्तै खालको गतिविधिहरू अगाडि बढ्छन्।
निजी क्षेत्र पनि पर्यटक भित्रिनेमा आशावादी छन्। सरकारले निजी क्षेत्रलाई साथ साथमा लिएर अगाडि बढेकाले लक्ष्य पूरा हुने दावी गरेका छन्। त्यसका लागि निजी क्षेत्र क्रियाशील रहेको उनीहरूको भनाइ छ।
मार्केटिङमा हामीले जोड गरेको छौँ। यो मौकाले गर्दाखेरि हाम्रो मार्केटिङ त भइरहेछ, तर पनि 2020को बहानाले गर्दाखेरि हामी मुलुक मुलुकमा अपर्च्युनिटी लिँदै गइरहेको छौँ। भर्खर हामी चाइना पनि गयौँ, चाइनामा पनि धेरै राम्रो भयो। सो हाम्रो नेपालको मार्केट गर्नलाई चाहिँ नि जति गरिरहेको भन्दा पनि त्यसलाई बढी मात्रामा हामीले गरिरहेको छौँ र सर्भिसको वृद्धि कसरी गर्ने भनेर ट्रेनिङदेखि लिएर सबै कुरामा चाहिँ हामीले यसलाई चाहिँ नि एउटा इम्पोर्टेन्स दिएर अगाडि बढिरहेका छौँ।
इन्डिभिजुअल होटलको पनि आफ्नो जस्तो अन्तर्राष्ट्रिय चेनहरू पनि अपरेट भइरहेछ, उहाँहरूको आफ्नै सञ्जालहरू संसारभरि छ, उहाँहरूले पनि त्यही किसिमले विश्वभरि नै गरिरहनु भएको छ। अब देशले 50 वर्षपछि बल्ल बल्ल अर्को दुईवटा एयरपोर्ट अब छिट्टै नै 1-2 वर्षमै आउँदैछ, त्यसले चाहिँ डेफिनेटली 20 होइन 30 लाख टुरिस्टसम्म पनि हामीले भित्राउन सक्छौँ होला।
पर्यटकको संख्या बढाउन प्रचार प्रसारसँगै पूर्वाधार निर्माणमा विशेष जोड दिन पर्यटन व्यवसायीहरूले सरकारवालालाई सुझाएका छन्। क्यामेरामा माधव प्रसाद घिमिरे र गोपाल पङ्गेनीको साथमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट।